भनेपछि अन the spot सुटिङमा यहाँ कलाकारमा
होइन, अब त्यही बेलामा खेल्छु भने त्यसपछि चाहिँ अब अहिलेको अब जुन चाहिँ शासन छ त्यही गीत हो। त्यो बेला चाहिँ पञ्चै हो, यो देश बनाइदेऊ, नेपाली इच्छा पुऱ्याइदेऊ भन्ने त्यो गाना थियो। अनि डोको बोकेर त्यो दिदीको पछि पछि लागि। अब त्यो बेला क्यामेरा फिल्म पनि थिएन अरे, एकदम कस्तो कन्फिडेन्स भएको भनेर पनि कलकत्ता लग्यो। अनि कलकत्ता गएपछि डाइलग त्यो ए रात्तै भन्ने शब्द पनि, अनि मैले त्यो धादिङमा मेरो कजन मामाहरूले ए रात्तै नेपाली भान्जी भन्थ्यो मलाई क्या। अनि त्यही बोलाएर अब ए रात्तै भनेर खेलियो। खेल्दा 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 अब अहिलेसम्म 60 वर्ष निरन्तर यसैमै जीवन बिताइरहेको छु, यसैमा समर्पित छु।
म अलिकति पछाडि नै गएँ। जस्तै पहिलो दिन सुटिङमा जाँदाखेरि सुटिङ यहाँले सुरु गर्नुभयो।
हजुर।
त्यो टाइम क्यामेरा देख्दाखेरि अनि फर्स्ट टाइम अभिनय गर्दाखेरि कस्तो
पटक्कै डर लागेन। त्यही फर्स्ट टाइम कलकत्तामा डाइरेक्टर मलाई छोकडा भन्थ्यो क्या, बोइस्कट कपाल काट्यो केटा जस्तो थिएँ है। अनि छोटो छोटो फरिया लगाएको कलकत्तामा इन्द्रपुरी स्टुडियोमा सुटिङ भएको जस्तो लाग्छ मलाई, हो कि राधामा अब कलकत्तामा। अनि गर्दाखेरि डाइरेक्टर साहबले ल तिमीलाई चाहिँ एउटा रोल दिन्छु, थेको भन भन्यो। म फेरि आफ्नो नेपाली भएर थेको नबुझ्या।